नमस्ते सबैलाई मेरो युट्युब च्यानलमा। आज मोमो खाने प्लानिङ छ कि बच्चाहरूलाई, मेरो भाइको छोराछोरी, मेरो छोरा गरेर तिनजनाले खाने रे, त्यही भएर बनाउन थाले हो। किमा बनाएर लिएर आइसकेको छु है। अब किमामा हाल्ने सामग्रीहरू यहाँ छन्, यिनीहरू सबै हाल्न पर्यो नि। अजिना, तपाईँको सोया सस, भिनेगर, काटेको खुर्सानी, धनियाँ, लसुन अदुवाको पेस्ट, अदुवा एकदमै थोरै अनि लसुन चाहिँ अलि हाल्नुपर्छ, अनि नुन, अनि यो के अरे मोमो मसला, प्याज, त्यही त हो नि हाल्ने, खुर्सानी अलिकति स्वाद आओस् भनेर यही सबै हालेर बनाउँदैछु। अनि त्यहाँबाट के गर्ने, बोसो चाहिँ थिएन, बोसो रहेनछ त्यहाँ। अनि त्यसपछि मैले बटर ल्याएको छु कि यसमा हाल्नलाई। अब एकजना मिलेर त हुँदैन, दुईजना मिलेरै यसो बनाऊँ भनेर, किनकि खाना पनि बनाउन पर्ने हुन्छ नि त। यो चाहिँ दिउँसोलाई नास्ता भनेर खाना खाएर भ्याउँदै भ्याउँदै यो बनाउनु पर्ने हुन्छ कि। अनि यो चाहिँ नि आफ्नो जति चाहिन्छ त्यति मात्रामा हाल्ने, थोरै, नत्र भने धेरै खट्टो हुन्छ फेरि। अनि भिनेगर बढी हाल्यो भने होइन। अनि त्यसपछि के अरे अब यसमा चाहिने सामग्रीहरू त सबै हाल्नै पर्यो। अनि अलिकति यो कुटेको मरिच पनि हाल्छु कि, मरिचको पेस्ट त्यो पनि हाल्न पर्छ। अदुवाको चाहिँ एकदमै थोरै, लसुनको चाहिँ अलि धेरै। अनि फेरि मैले अमुलको बटर हालेर बनाउने गर्छु कि प्रायः जसो। हुन त बोसो पनि एकदमै राम्रो हुन्छ, तैपनि बटर पनि घरमा छ अनि बोसो रहेनछ, त्यही भएर प्याज फेरि एकदम मसिनो गरेर काट्नु पर्ने हुन्छ। अलि मोटो काट्यो भने अलि उस हुन्छ नि त, मसिनो काट्यो भने थाप्पै बस्छ कि, पुरै राम्रो पनि हुन्छ। त्यही भएर किमा मसिनो छ नि त, अनि त्यही भएको भएर यो घिउ पनि बटर पनि जमेर रहेछ होइन। अब यसलाई चाहिँ ओभनमा यसो पगालौँ भनेर, अनि पगाल्यो भने सजिलो हुन्छ नि त। फ्रिजमा राखेको थियो अनि जमिरहेको थियो कि, बाहिर त काम छैन। त्यसपछि अब यसलाई मोल्न थालेँ। अब यो मोलेर भ्याएपछि मात्रै बल्ल त्यो बटर हाल्ने हो, नत्र भने फेरि यसको पनि केही छ रिजन, गुलियो हुन्छ नत्र भने फेरि धेरै है। अनि त्यही भएको भएर यो हालेर पहिला त्यो घुल्न पऱ्यो नि त। अनि बल्ल त्यो घुलेर भ्याइसकेपछि, मसलाहरू घुलेर भ्याएपछि बल्ल यो बटर हालेको चाहिँ एकदमै राम्रो हुन्छ कि, निक्लिन्छ कि स्वादहरू। खाने भनेकै स्वाद निखार्नलाई त हो नि। अब यसलाई फ्रिजमा राखिदिन्छु कि एकछिन चाहिँ है, बाहिर गनाउँछ नि त, कामसाम भ्याउँदा ओर्दा फ्रिजमा राखिदियो। फ्रिजमा राखेर अनि सबै काम भ्याएर किचन सफा गरेपछि बल्ल हो बनाउने। अब मैदा चाहिँ गुनेर राखिदियो कि, यो पनि बनाएर ठ्याक्कै राखिदियो भने त्यो बेलामा यस्तो नरम यति मजाको हुन्छ कि बनाउनलाई। के गर्ने, गर्न त पर्यो खानाको लागि, दम लगाएर दुःख भयो भन्दै त भएको छैन भने चटनी पनि पिसेर रेडी गरिसकेँ कि। अनि यो भेज हो, फेरि मेरो भाइले चाहिँ चिकन खाँदैन नि त, उसको लागि फेरि भेज बनाएर आज चाहिँ पठाइदिएको कि उहाँ भाइले पनि खाओस् भनेर। पहिला त भेज बनाउनु पऱ्यो नि, पहिला चिकन बनायो भने त फेरि हुँदैन, लसपस हुन्छ नि त। अनि पहिला भेज बनाएर भ्याएपछि पाकेर पनि रेडी भइसक्यो, पुऱ्याइदिन र ठिक्क पारेँ। अनि उसलाई भेज पुऱ्याएपछि अब हामीले चाहिँ चिकन बनाउन थालेँ कि। बुहारीले छोडेर आइनु उहाँ, यहाँ आएर पनि बनाउँदैछिन् यिनले। अनि बुहारी र मेरो बुढो भएर यहाँ दुईजना भएर म चाहिँ बेलिदिने, दुईजनाले चाहिँ बनाउने गरेँ। अनि पछि फेरि म त कस्तो बनाउँदा बनाउँदा घाँटी दुखे जस्तो भयो, म त उठेँ। अनि त्यसपछि फेरि बुहारीले बिचरा गरे, उसैले बेलिदिए। अनि फेरि उहाँले चाहिँ प्याक गरिदिनु भयो। भइहाल्यो अब जे जसै भए पनि, जस काम बाँडीचुँडी गरेको, एउटाले गोलो मात्रै बेर्ने, एउटाले फेरि लामो मात्रै बेर्ने भएछ के, दुईजनाको दुईतिरको। त्यही पनि खानालाई त हो नि राम्रो छ, दुईजनाकै प्याकिङ चाहिँ राम्रो छ।